हामी आज धेरै त्यो ठुलो अन्त जस्तो त्यो औपचारिक कार्यक्रमहरू गर्न गइरहेको छैन। हामी सिम्पल एउटा फर्मेलिटी पुरा गर्नको लागि मात्रै आज हाम्रो तेस्रो वार्षिक साधन सभा गर्न गइरहेका छौँ। हामीले आज हाम्रो योग साधना केन्द्रभित्रको साधक साधिकाहरू बाहेक बाहिरको कोही पनि हामीले निमन्त्रणा गरेका छैनौँ। अब म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। हामीले आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनको लागि हाम्रो शुभकामना योग साधना केन्द्रका संरक्षक श्री शिवबहादुर भण्डारीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। आसन ग्रहण गर्ने। त्यसै गरी हामी आज चाहिँ हामी शुभकामना योग साधना केन्द्रका सम्पूर्ण साधक साधिका तथा सहशिक्षक प्रशिक्षक मात्र भएको हुनाले अन्य साधक साधिकाहरूलाई चाहिँ यथास्थानमै आसन ग्रहण गर्नको लागि म हाम्रो शुभकामना योग साधना केन्द्रका प्रमुख प्रशिक्षक श्री हरिशोभा अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि निमन्त्रणा गर्दछु।
लाइटै कम भयो यो लाइट।
उहाँ आउनुभएको छैन। त्यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनको लागि यस शुभकामना योग साधना केन्द्रका प्रमुख प्रशिक्षक श्री राजेश श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी योग प्रशिक्षक जगतमाया श्रेष्ठज्यूलाई पनि, श्री कमला लम्सालज्यूलाई, वैद्यज्यूलाई, सुशीला अर्यालज्यूलाई, कविता शर्माज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यस शुभकामना योग साधना केन्द्रकै प्रमुख प्रशिक्षक तथा तत्कालीन उपाध्यक्ष श्री कमला लम्सालज्यूलाई, अस्ति भर्खर हरिद्वार पनि गएर आउनुभएका प्रमुख प्रशिक्षक श्री भगवती गौतमज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी यस शुभकामना योग साधना केन्द्रकै सहप्रशिक्षक श्री मेनुका इटनीज्यूलाई पनि, प्रवीणा देवकोटा नरालज्यूलाई पनि, सुषमा भण्डारीज्यूलाई, अरू धमलाज्यूलाई पनि, सहशिक्षक श्री सीता आचार्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अरू सम्पूर्ण नियमित साधक साधिका तथा तत्कालीन पदाधिकारीज्यूहरू पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी हाम्रो कार्यक्रम दीप प्रज्वलनबाट सुरु गर्न गइरहेको छौँ। आजको कार्यक्रम दीप प्रज्वलन गरी सुरु गरिदिनको लागि यस संस्थाका संरक्षक श्री शिवबहादुर भण्डारीज्यू र संस्थापक संरक्षक श्री मदन कुमार अधिकारीज्यूलाई संयुक्त रूपमा दीप प्रज्वलन गरी यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र शङ्कर
दीपज्योति परं ज्योति। दीपज्योति परं ज्योति। दीपज्योति जनार्दनः। दीपो हरतु मे पापम्। दीपज्योति नमोऽस्तु ते। शुभं करोतु कल्याणम्। आरोग्यं सुखसम्पदः। द्वेषबुद्धिविनाशाय। आत्मज्योति नमोऽस्तु ते।
धेरै धेरै धन्यवाद छ। ओमको उच्चारण गरी चारवटा वैदिक मन्त्रहरू भन्नेछौँ। ल, सुरुमा तीनचोटि ओम अनि चारवटा वैदिक मन्त्रहरू सुरु।
हामीले उच्चारण गरेका यी तीनवटा ओम तथा चारवटा वैदिक मन्त्रहरूले हाम्रो तन मनलाई शुद्ध पार्नुको साथै हामी बसेको ठाउँ पनि पवित्र शिवालय देवालय भइसकेका छन्। राष्ट्र वन्दनाका लागि उठ्नेछौँ। भनौँ नेपाल आमा की, शुभकामना योग साधना केन्द्र की, अजिमा पार्टी भेन्यू की, उपस्थित सम्पूर्ण हामी की। आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। भण्डारीज्यूलाई उहाँहरूलाई खादा लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस शुभकामना योग साधना केन्द्रकै प्रमुख प्रशिक्षक तथा तत्कालीन उपाध्यक्ष श्री कमला लम्सालज्यूलाई
मन्तव्य भनेर त भनियो, हामी सबैले सबैलाई स्वागत गर्न योग्य छौँ। हामी आफ्नै साधना केन्द्रमा आज यो तेस्रो वार्षिक उत्सव मनाइरहँदा हामी भित्रबाट गदगद भएर खुसीहरू उम्लिएका छन्। हामी भित्रबाट साधना गर्ने एक प्रकारको हर्षोल्लास उन्मादहरू उर्लिरहेका छन्, जसलाई हामीले आजको दिनबाट फेरि चौथो वार्षिक उत्सवमा पनि हामी यसरी नै सबैजना उपस्थित हुने प्रणका साथ उपस्थित भएका छौँ। यहाँहरू सबैलाई मेरो तर्फबाट र हामी सबैको तर्फबाट, जुन कार्य समितिको तर्फबाट मनैदेखि धेरै धेरै स्वागत, स्वागत, स्वागत। हजुर, यति भन्दै अन्तमा म यहाँहरूलाई एउटा होमवर्क दिन चाहन्छु। हुन त म एकदमै सहज शिक्षक, त्यसमा पनि भर्खरै सिक्दै गरेको, बानी सर्दै गरेको एउटा साधक हो र हामी योगमा लागिरहँदा हामीले थोरै थोरै सुरुमा के बुझ्यौँ भने अलिकति जिउ डाल मर्काउन सक्ने, अलिकति श्लोकहरू भन्न सक्ने भएपछि हामी योग शिक्षक भयौँ भन्ने बुझेँ, मैले बुझेको है, मैले बुझेको। तर वास्तवमा जति अध्ययन गर्दै गयो, जति सिक्दै गयो, त्यहाँ त हामीले केही पनि बुझेका रहेनछौँ। हाम्रो 15 दिने ट्रेनिङमा पनि हामीलाई दिनुभएको छ, पहिलो जुन हाम्रो नर्म्स छ योगस्थ चित्त वृत्ति निरोध भनेर जुन एउटा नर्म्स छ पतञ्जलिको, त्योलाई हामीले पार गर्नलाई, त्यसलाई शुद्ध गर्नलाई 195वटा सूत्रहरू छन्। मूलत यहाँलाई दिन लागेको होमवर्क मात्रै हो। 195 सूत्रहरू जुन 51, 55, 55 र 34 प्लस गरेर 195 सूत्रहरू हामीलाई पढाइएको छ, त्यसमा 35वटा सूत्रले हामीलाई कहिल्यै पनि योगस्थ चित्त वृत्ति निरोध हुन दिँदैन। वातावरण आफ्नो मन, मस्तिष्क र चित्तलाई बनाउनुहोस् भन्ने एउटा आह्वानको साथै र यसलाई पनि लागू गरौँ भन्ने एउटा होमवर्कको सँगसँगै यहाँहरूबाट म ओझेल हुन चाहन्छु। ओम।
धेरै धेरै धन्यवाद छ दिदीज्यूलाई उहाँको मिठो र महत्त्वपूर्ण स्वागत मन्तव्यको लागि। हाम्रो यो शुभकामना योग साधना केन्द्र चाहिँ सुरु सुरुमा चाहिँ हाम्रो 100 जनाभन्दा माथि साधक साथीहरूको उपस्थितिमा हाम्रो एकदमै राम्रो चलिरहेको थियो र बिचमा चाहिँ प्राविधिक कारणले चाहिँ हाम्रो केही दिनको लागि स्थगित भइसके पश्चात हाम्रो यस शुभकामना केन्द्र चाहिँ बन्द गर्नु हुँदैन, यो चाहिँ सुरु गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ भनेर आवाज उठाएर चाहिँ हाम्रो भर्खर स्वागत मन्तव्य दिने दिज्यूले चाहिँ भैँसीपाटीदेखि आएर निरन्तर रूपमा यस कारणले चाहिँ यस पतञ्जलि योग समिति काठमाडौँ जिल्लाका संयोजक श्री किशोर दाहालज्यू भर्खर पाउनुभएको छ। उहाँलाई जोरदार तालीका साथ हार्दिक स्वागत गर्न चाहन्छु। उहाँले चाहिँ आज हामीलाई सरप्राइज दिनुभयो, हामी आश्चर्यमा छौँ। धेरै धेरै धन्यवाद छ किशोर गुरुज्यूलाई। धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गर्ने क्रममा यस शुभकामना योग साधना केन्द्रका सल्लाहकार गणेश श्रेष्ठज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै शुभकामना योग साधना केन्द्रकै सल्लाहकार हर्ष श्रेष्ठज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने क्रममा यस शुभकामना योग साधना केन्द्रकै सल्लाहकार श्री शालिग्राम सापकोटाज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। गणेश सर र शालिग्राम सरलाई पनि यहाँ अगाडि अघि म नेतृत्व उठेको हाम्रो शुभकामना योग साधना केन्द्र चाहिँ फेरि सुरु गर्नुपर्छ भनेर चाहिँ हाम्रो भर्खर स्वागत मन्तव्य दिनुहुने कमला लम्सालज्यूले चाहिँ भैँसेपाटीदेखि निरन्तर यहाँसम्म आएर चाहिँ निरन्तर कक्षा त्यतिखेर चाहिँ हाम्रो सहशिक्षकहरू अथवा शिक्षकहरूको एकदम कमी भएको हुनाले उहाँले दिनदिनै नियमित रूपमा आएर हामीलाई योग तालिम दिनुभएको थियो, योग गराउनु भएको थियो।
होइन, ठिक छ, ठिक छ, होइन पर्दैन, होइन, यही ठिक छ।
उहाँलाई पुनः एकचोटि जोरदार तालीका साथ। अब हामी यस शुभकामना योग साधना केन्द्रको तेस्रो वार्षिक साधारण सभामा हाम्रो आजसम्मको चाहिँ आय व्यय ब्यालेन्स हाम्रो अब हुन गयो।
परम शिक्षालाई नमन वन्दन गर्दै ओम गुरुभ्यो नमः। व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट नमन वन्दन गर्दै उपस्थित सम्पूर्ण साधक साधिकाहरूलाई हार्दिक आभार व्यक्त गर्दै नमन वन्दन गर्दै म आफ्नो जिम्मेवारीतर्फ यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अब यहाँ पैसाको कुरा नगरौँ भन्ने हुन्छ, तर पैसा नभई यो संसार चल्दैन। त्यसकारण यो गर्नु जरुरत पनि छ भन्ने हामीलाई लागेर हामीले सबैजनाको छलफल पश्चात चाहिँ प्रस्तुत गर्न गइरहेको कुरा। उसले साथ दिएको छ, पदमा यो त्यो भन्ने हाम्रो केही छैन। हामी दुईजना चाहिँ एकदम राम्रोसँग गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु र मभन्दा बढी श्रेय उसलाई दिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
यसै मन्त्र वाचन गरिदिनको लागि यसै शुभकामना योग साधना केन्द्रका सहशिक्षक श्री देवकी वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस शुभकामना योग साधना केन्द्रको तेस्रो वार्षिक साधारण सभामा उपस्थित प्रमुख अतिथि गुरु, नगर अध्यक्ष र योग गुरु किशोर दाहालज्यू, यस शुभकामना योग साधना केन्द्रका संरक्षकज्यू, अध्यक्षज्यू, आदरणीय गुरुहरू लगायत सम्पूर्ण योग परिवारमा यो शुभ बिहानीको ब्रह्म मुहूर्तको हजुर सबैमा ओमको नमन। म देवकी वैद्य। गरौँ योग रहौँ निरोग भन्ने मूल मन्त्रका साथ यो स्थापना भएको हाम्रो शुभकामना योग साधना केन्द्रको आज तेस्रो वर्षको वार्षिक साधारण सभा हजुर सबैको सामु मनाइरहन पाउँदा एकदमै हामी खुसी र गौरवान्वित भएका छौँ। अब सानो आफ्नो बारेमा कथा भन्दाखेरि मैले यो योग गरेको आज गुरु पनि हुनुहुन्छ, उहाँको अगाडि पनि मैले सर्टकटमा यो झन्डै यो नेपालमा योग सुरु हुनुभन्दा सुरु भएकै बेला 20 वर्ष भनौँ न, 18-19 वर्षै भइरहेको छ लगातार मैले चाहिँ योग गर्दै आएको। योगले चाहिँ हजुर सबैलाई थाहा छ, हजुर सबै योगी हुनुहुन्छ होइन, यस्तो अद्भुत यो हुन्छ नि शक्ति जागृत गर्छ नि हामीलाई योगमा मात्रै यस्तो जुन छ नि। अब हामीले योगबाटै हाम्रो मनको वृत्तिहरू, अरू एक्सर्साइज त जे गरे पनि हाम्रो स्वास्थ्य बाहिर यो हाम्रो बाहिरी शारीरिक स्वास्थ्य मात्रै स्वस्थ हुन्छ भने, तर योगले चाहिँ हाम्रो योग चित्त वृत्ति निरोध, जसले चाहिँ हाम्रो मनमा उब्जेका, मनमा आएका नकारात्मक विचारहरू, मनमा खेल्ने विचारहरूलाई चाहिँ एकदमै यसलाई चाहिँ शून्य बनाएर हामी चाहिँ एकदमै एउटा आत्मासँग यो हाम्रो शरीरसँग मनको मिलन, मनसँग आत्माको मिलन, आत्मासँग चाहिँ परमात्माको मिलन गराउने यो एकदमै सही र सत्य मार्गमा हिँड्ने एउटा चाहिँ यो मार्ग हो योग चाहिँ। यसबाट हामी नियमित गऱ्यौँ भने सतु दीर्घकाल नैरन्तरे सत्कारा सेवितो दृढ भूमि। यो चाहिँ हामी निरन्तर गऱ्यौँ भने एक दिन गरेर त हुँदै हुँदैन, यो निरन्तर नै गर्नुपर्छ। यो एकदमै तपस्या नै हो योग भनेको चाहिँ। यो निरन्तर कुनै दिन नछोडी आफू घरमा हुँदा पनि, कुनै दिन यो संस्थामा आउन पाएन भने पनि, शिविरमा आउन नपाए पनि हामीले दिनदिनै निरन्तर लागेर गऱ्यौँ भने मात्र यो स्ट्रङ हुन्छ र जसले अनि मात्रै हामीलाई फाइदा हुन्छ भन्न चाहेँ मैले। अब यो आज चाहिँ योगको बारेमा भन्नुभन्दा पनि अब यो आज हनुमान चालिसा चाहिँ मैले एउटा हजुरलाई वाचन गरेर सुनाउँछु, जसमा चाहिँ हनुमानको एकदमै पराक्रमको बारेमा चर्चा गरेको छ।
कसैलाई आउँछ भने मलाई करेक्सन गरिदिनु होला।
युट्युबमा गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी, बरनौ रघुबर बिमल जसु जो दायक फलचारी।
श्री
बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देऊ मोहि हरहु कलेश विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुबेसा, कानन कुण्डल कुंचित केसा। हाथ वज्र अरु ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सिंहहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुबीर हरषि उर लाए। रघुपति किन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत ही सम भाई। सहस बदन तुमरो यस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहिसा। जम कुबेर दिगपाल जहाँ ते, कवि कोविद कहि सके कहाँ ते। तुम उपकार सुग्रीव ही किन्हा, राम मिलाए राजपद दिन्हा। तुमरो मंत्र विभीषण जाना, लंकेश्वर भय सब जग जाना। जुग सहस्त्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेली मुख माही, जलधि लांघि गए अचरज नाही। दुर्गम काज जगत को जेते, सुगम अनुग्रह तुमरी तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपे, तीनों लोको हाँकते कापे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम बचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुमरो पासा, सदा रहो रघुपति के दासा। तुमरो भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरई, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरौ हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु प्रभु देव की नाई। जो सत बार पाठ कर कोई, छुटहि बन्दी महासुख होई, जो यह पढ़े हनुमान चालीसा। होए सिद्धि साखी गौरी सा, तुलसीदास सदा हरि चेरा। कीजे नाथ हृदय महडेरा। ल ताली अब। पवन तनय संकट हरना मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसहु सुरभूप। यो अगाडि गएर बोल्ने बानी चाहिँ संसारमा 75% मान्छेले चाहिँ सक्दैन र एकदम गाह्रो हुन्छ होइन, एकदमै 75% मान्छेमा चाहिँ यो समस्या छ भनेर भनेको त्यो ममा पनि छ थोरै। ल आज वार्षिक साधारण सभामा हामी सबैलाई यो वार्षिक साधारण सभा, यो तेस्रो वार्षिक साधारण सभाको शुभकामना। हाम्रो अब योग गर्ने अब यो सङ्ख्या अझ बढ्दै जाओस्। हामी छिमेकी, घरको फ्यामिली, छिमेकी, सबैभन्दा पहिला त परिवार ल्याउनु पर्यो, परिवारलाई पनि योगी बनाउनु पर्यो, निरोगी हुनु पर्यो। निरोगी भएपछि स्वास्थ्यमा पनि खर्च भएन, फाइदै फाइदा। हेर्नुहोस् त, यस्तो हामीले फ्रीमा यसरी यो पतञ्जलीको योग यो जुन गर्न पाएका छौँ, यति स्वस्थ भएर हामी बाँचौँ, हाम्रो परिवारलाई पनि स्वस्थ बनाऔँ, समाजलाई पनि स्वस्थ बनाऔँ। अनि सबैजना स्वस्थ भएपछि अनि सबैजना ऊर्जावान भएर हामी देशको लागि पनि हाम्रो कर्तव्य चाहिँ गर्न सक्छौँ भन्दै धन्यवाद सबैलाई, शुभकामना साधारण सभाको।
ल, कविता शर्माज्यूलाई जोरदार तालीको साथ स्वागत गर्नु।
यस शुभकामना साधनामा यस शुभ बिहानीमा उपस्थित हुनुभएका यस शुभकामना साधना केन्द्रका संरक्षक अध्यक्ष सम्पूर्ण योग अनुरागीहरूलाई म हृदयको स्पन्दनबाट ओमको सशक्त नमन टक्राउन चाहन्छु। ओम ओम। मलाई अचम्म लाग्छ, धन्यवाद पर्छ सर्वप्रथम प्रकाशलाई। म चाहिँ मर्निङ वाकको रूपमा हिँडिरहेको थिएँ। म बिहान सधैँ बिहान उठ्थेँ, मर्निङ वाक गर्थेँ। अनि बाइचान्स हाम्रो योग गुरु राजेश श्रेष्ठ अनि हाम्रो पार्वती म्याम भेट्नुभयो र उहाँले अब मर्निङ वाक नजानुहोस् हजुर, यहाँ योगमा आउनुहोस् भन्नुभयो है। सुरु सुरुमा त त्यति मन लागिरहेको थिएन, आउँदाखेरि यति यता शरीर नमिल्ने उता शरीर नमिल्ने, पहिला पहिला धेरै उठ्न गाह्रो भयो। अनि त्यसपछि यसको लत लाग्यो त मलाई त नसा लाग्यो जस्तै भयो हजुर है। यस्तो नसा लाग्यो कि यस्तो अमृतमय नसा लाग्यो कि बिहान 4 बजे उठ्ने बित्तिकै अलार्म पनि लाउन नपर्ने, ट्याक्क 4 बजे उठ्ने। अनि मजासँग त्यो बाहिरबाट हिँड्दाखेरि पनि यस्तो हावा, त्यो बाहिरको हावाले मेरो मस्तिष्कमा यस्तरी हान्ने कि मलाई एकदम ऊर्जा आए जस्तो भयो। दिन प्रतिदिन गर्दै गएँ गर्दै गएँ। सुरुमा त धेरै गाह्रो भयो, शरीर दुख्ने, ह्या भोलि त जान्न म भनेर अल्छी पनि लाग्थ्यो, तर मैले छोडिनँ। एकदमै यसको लागि म एकदमै एक्साइटेड बन्दै गएँ। आज सिक्दै गएँ, भोलि सिक्दै गएँ। अनि यसको सन्दर्भमा एउटा रमाइलो प्रसङ्ग पनि छ। मैले त्यहाँ तल छन्त्याल सङ्घमा सिकेको थिएँ। सुशीला, म, अम्बिका हामी सिक्दाखेरि चाहिँ हामीलाई सिक्दाखेरि त्यो आसनहरू गर्दाखेरि खुट्टाहरू सिधा बनाउनु पर्ने, ऊ चाहिँ मेरो घरमा आउँथ्यो, हाम्रो खुट्टा ठोकिएर हामी दिनभरि हाँसे हाँसे गर्थ्यौँ, योग पनि गर्थ्यौँ। अब यसकोले चाहिँ मेरो जीवनमा धेरै नै सुधार भएको छ। सर्वप्रथम म पहिला धेरै चञ्चल थिएँ, मेरो मन छटपट छटपट हुन्थ्यो। अहिले मेरो कति मन छटपट हुँदैन, म धैर्यता भइसकेको छ। मनमा शान्ति, धैर्यता, एकरूपता, मलाई रिस पनि उठ्दैन, कसैप्रति रिस उठ्दैन। धेरै सुधार, मानसिक शारीरिक हरेक रूपमा सुधार भएको छ। म चाहिँ के भन्न चाहन्छु भने यसरी नै हामी कति अहिले जुम्बा पनि आएको छ होइन, जुम्बाले त शरीर बनाउँछ, तर योगाले हाम्रो मन, तन, मन, आत्मा र परमात्मासँग जोड्छ। त्यस कारणले सबैले योग गरौँ। यसको त फाइदै फाइदा छ। कपालभाती भएपछि मलाई ग्यास्ट्रिकको प्रब्लम नै छैन, औषधि नै खानु परेको छैन। अब यसको त फाइदै फाइदा छ। यसलाई बुझौँ, यसको अनुरागी बनौँ, यसलाई रसपादन गर्न सिकौँ, आफ्नो जीवनलाई पनि राम्रो बनाउँ। र हाम्रो समाजमा पनि धेरैजना मान्छेहरूले कहाँ जाने होला भनेर आकुल व्याकुल भइरहनु भएको छ। त्यसको सन्दर्भमा योग गरौँ, रौँ योगस्य चित्तवृद्धि निरोध हाम्रो मनलाई राम्रो बनाउँछ। यति भन्न चाहन्छु। यति भन्दै।
विकास गर्न ध्यान गरे नि, सुख शान्ति समृद्धिको बीज छरे।
बुद्धि विकास गर्न ध्यान गरे, सुख शान्ति समृद्धिको बीज छरे नि, हजुर बीज छरे।
काम गर्न मान्छे बने नि, सबैतिर मैले नि उमङ्ग भरे, सबैतिर मैले नि उमङ्ग भरे। ए हजुर, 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 ए हजुर।
विवेक बुद्धि ज्ञानलाई मेल गरे नि, आँसु ईश तत्त्व फिल गरे नि।
विवेक बुद्धि ज्ञानलाई मेल गरे नि, आँसु ईश तत्त्व फिल गरे नि, हजुर फिल गरे।
धेरै धेरै धन्यवाद छ। यहाँको वातावरणहरू सुनाइदिनको लागि, केही आफ्नो अनुभवहरू साटासाट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको कार्यक्रमको सञ्चालक मित्रलाई। अब एक्कासी आएर यहाँ बताउनु भयो, कुनै तयारी पनि मलाई छैन होइन। शिक्षाको विषयमा कति कुराहरू अब हुन्थ्यो, आएर अपचट यहाँ बोल्नु परेछ। तैपनि आजको हाम्रो शुभकामना योग साधना केन्द्रको तेस्रो साधारण सभा वार्षिकोत्सवमा उपस्थित हुनुहुने आजका यस प्रमुख अतिथि जिल्ला अध्यक्ष किशोर दाहालज्यू, यस शुभकामना साधना केन्द्रका संस्थापक संरक्षकज्यू, अध्यक्षज्यू, कार्यकारी समितिका संरक्षकज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण शिक्षक, सहशिक्षक र उपस्थित सम्पूर्णमा मेरो तर्फबाट मुरी मुरी शुभकामना साथै नमन गर्न चाहन्छु। यो साधना केन्द्र स्थापना भएको पनि तेस्रो वर्ष लागिसकेछ। हामीले यहाँ म चाहिँ यो साधना केन्द्रमा स्थापना कालदेखि नै म योगको लागि भनेर आएको थिएँ। त्यसमा चाहिँ त्यति बेर चाहिँ मेरो स्वास्थ्य, म आफ्नै विषयमा अलिकति म कुरा गर्छु। त्यति बेरको अवस्था मेरो चाहिँ एकदमै बिरामी भएर मैले चाहिँ इन्डियासम्म पनि गएको अवस्था थियो। मेरो स्वास्थ्य एकदमै कमजोरी थियो। त्यति बेर चाहिँ म गर्न सक्ने अवस्थाको पनि थिइनँ, तैपनि मैले यो योगबाट चाहिँ शरीरमा केही फाइदा हुन्छ भनेर सुरुमा चाहिँ मैले अनुभव बटुल्न मात्रै आएको थिएँ। तर गर्दै जाँदाखेरि यहाँ साधक साधिकाहरू छ, हामी सबैले पनि मेरो अवस्था बुझिसक्नु भएको छ होइन। गर्दै जाँदाखेरि चाहिँ मेरो स्वास्थ्यमा लाभ हुँदै आएकोले चाहिँ गर्दाखेरि एकदमै सबैजनालाई म अनुरोध गर्दछु, आज एक दिन दुई दिन जे कुरालाई पनि हामीले निरन्तरता दिन आवश्यक हुन्छ। हाम्रो स्वामी महाराजजीको पनि भनाइ यही नै छ, हामीले जे कुरालाई पनि निरन्तरता दियौँ भनेदेखि हामी एकदम त्यसको चाहिँ पूर्ण लाभ लिएर हामी स्वस्थ रहन्छौँ भन्ने उहाँको भनाइ छ। र मैले अरू कुराहरूलाई यहीँ उ गर्दै छोटो भन्नु पनि पर्नेछ, त्यसैले चाहिँ म शिक्षाको विषयमा मात्रै म कुरा गर्छु। हामीले पहिले सुरुमा यहाँ हाम्रो सुरुमा चाहिँ हामीलाई के अरे गुरुहरू शोभा गुरुआमा शोभा गुरुआमा, कमला लम्साल गुरुआमा सुरु स्थापनादेखि नै अब हामीलाई सिकाउँदाखेरि चाहिँ हुनुहुन्थ्यो। अरू सरहरू हुनुहुन्थ्यो, उहाँहरू अब गइसक्नु भएकोले मैले उहाँलाई उ गरिनँ। तर यहाँ गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ उहाँले गर्नुभयो। त्यसपछि धेरै शिक्षकहरू हामी उत्पादन भयौँ भनौँ न। कम्तीमा पनि हाम्रै पिरियडमा 46जना थियौँ, त्यहाँभन्दा अगाडि पनि कतिजना, 16जना। त्यसपछि 3-4 लट हामीले यो उसबाट पनि हामी शिक्षक सहशिक्षक भइसकेका छौँ। त्यसपछि हुँदै गर्दाखेरि अब सबैजना शिक्षकै छौँ, यहाँ धेरै जसो शिक्षकै छौँ। योगका विषयमा पनि धेरै कुराहरू हामीलाई थाहा छ र अझै पनि हामीले सिक्न कति छ कति छ, यतिले मात्रै हुँदैन। हामीले 12 वर्ष हाम्रो योग चारवटा योगमध्ये मन्त्र योग, लय योग, अनि त्यसपछि हठ योग र अर्को समाधि, हामी चारवटा उसमा चाहिँ यो चाहिँ हामी मन्त्रमा चाहिँ हामी 12 वर्ष तपस्या गर्दा मात्रै बल्ल हामी चाहिँ साधनामा पुग्छौँ, समाधिमा पुग्छौँ भन्ने भनाइ छ। त्यसैले हामी शिक्षक अब त्यो कुराहरूलाई हामीले चाहिँ मैले यता राख्दै हामी शिक्षकहरू सर्टकट गर्दै जान्छु म। शिक्षकहरू हामी त्यति उत्पादन भएपछि चाहिँ हामी के अरे फेरि हामीले अहिले यो वर्ष चाहिँ हामीले हरिद्वार जाने मौका पनि पाएका थियौँ हामी 6जनाले। त्यसमा उहाँको अनुभव पनि बटुल्न थाल्यौँ। उहाँ स्वामीजी महाराज र श्रद्धेय आचार्य गुरुजीसँग पनि हाम्रो भेट भनौँ न, उहाँसँग पनि केही ज्ञानहरू बटुल्न पायौँ। उहाँको ज्ञानहरू हामीले यहाँ अब प्रस्तुत त्यति गर्न नसके तापनि केही हामीले लियौँ। यहाँ र उहाँ करिब करिब उस्तै नै हो, तर उहाँ चाहिँ के हुन्छ भने यहाँ फिजिकल्ली हुन्छ भने उहाँ चाहिँ के अरे आध्यात्मिक कुराहरू हामीले कसरी उ गर्ने भन्ने कुराहरू चाहिँ भनाइ उहाँ हुन्छ। त्यसैले चाहिँ मेरो अनुभव जति हामीले पायौँ त्यो एकदमै राम्रो छ। हामीलाई राम्रो गरेर सिकाउनु भएको छ राम्रो तरिकाले। अब हामी सबै शिक्षक बनिसकेका छौँ, सहशिक्षक भइसकेका छौँ। त्यसैले चाहिँ अब यो हामीले निरन्तरता दियौँ भन्ने कुराहरू राख्दै अहिलेलाई मैले यहीँ मेरो कुरा टुङ्ग्याएँ। अहिलेसम्मको अनुभव एकदमै राम्रो छ। अब अझ पनि यो योगलाई हामीले अगाडि बढाउनुपर्छ। हामी कहिले पनि सधैँभरि निरन्तरता दिउँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद। योग साधना केन्द्रका सञ्चालक समितिका उपाध्यक्ष कमला लम्सालज्यूले रच्नुभएको एउटा योग गीतमा मार्फत हामी सबैजना उहाँको नेतृत्वमा हामी आज हाम्रो आफ्नै यो गीत चाहिँ आज हामी गाउन गइरहेको छौँ। यो गीत गाएर नेतृत्व गरिदिनको लागि यसै शुभकामना योग साधना केन्द्रका सहशिक्षक एवं उपाध्यक्ष कमला लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई साथ दिनको लागि हामी सबैजनाले पनि गाउँछौँ र कोही इच्छुक हुनुहुन्छ भने अगाडि आएर नृत्य गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। गणेश दाईलाई अगाडि आएर मादल बजाइदिन अनुरोध गर्दछु। गणेश दाई।
हजुर, धन्यवाद प्रकाश भाइ। दाई मादल बजाउन आउँदासम्म दुई शब्द राखिहाल्छु आफ्नो मनको कुरा। यो गीत चाहिँ मेरो रचना त के हुन्थ्यो र होइन, म त्यो गायन क्षेत्रमा पनि होइन, लेखक क्षेत्रमा पनि खासै त्यस्तो केही छैन। तर जुन एउटा शुभकामना योग साधना केन्द्र पुनः एकचोटि सञ्चालनमा आउनको लागि मैले यहाँ आएर यहाँहरूसँग रमाउने अवसर पाएको थिएँ है। लगभग एक महिना हामी पार्वती पाण्डे म्याम र म मात्रै थियौँ। उहाँको अलिकति अस्वस्थताको कारणले गर्दाखेरि 30 दिनसम्म लगातार यहाँ उफ्रिन र उफार्न असाध्यै रमाइलो भएको थियो। त्यस पछाडि हामीसँग अहिले थोरै एक दुईजना चाहिँ ट्रेन छैनौँ, अरू सबै हामी अहिले सहशिक्षक। यो अवस्थासम्म आइपुग्दा म त अति नै रमाइलो, अति नै रोमाञ्चित हुँदैछु। र मैले यो गीत चाहिँ म त्यसपछि अलिकति अब्रोड जाने काम थियो मेरो, त्यहाँनिर गइसक्दा पनि मलाई यो योगको तृष्णाले एकदमै कुतकुताइरह्यो र मैले त्यहाँ बस्दाखेरि जीवन शर्मा दाईको लय, त्यो जुन एउटा म्युजिकमा हाम्रो भरिया आसनमा गाउँदै गरेको लयलाई चाहिँ टिपेर केही शब्दहरू राखेको थिएँ र यहाँ साभार गर्न म अनुमति चाहन्छु।
र सुरु गरौँ। योगको आँगनमा बसी योगीले लामो सास फेरेको, योगको आँगनमा बसी योगीले लामो सास फेरेको, उमेर थाहा छैन त्यति साना ठुला रोगले घेरेको, उमेर थाहा छैन त्यति साना ठुला रोगले घेरेको, बालादेखि वृद्धासम्म गर्न मिल्छ योगा, बालादेखि वृद्धासम्म गर्न मिल्छ योगा, मनैदेखि गर्यौँ भने निर्मूल हुन्छ रोग, मनैदेखि गर्यौँ भने निर्मूल हुन्छ रोग। बिहानीको समय हो कसैलाई हुन्न हानि, बिहानीको समय हो कसैलाई हुन्न हानि, सबै मिली योगा गर्ने बसालौँ है बानी, सबै मिली योगा गर्ने बसालौँ है बानी।
धेरै धेरै धन्यवाद छ दिज्यूलाई। अब।
यस शुभकामना योग साधना केन्द्रको तेस्रो वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो आदरणीय गुरु किशोर दाहालज्यू, उहाँ पतञ्जलि योग समिति नेपाल काठमाडौँ जिल्लाका संयोजक अध्यक्ष हुनुहुन्छ। त्यसै गरी विशेष अतिथिको रूपमा यस शुभकामना योग साधना केन्द्रका संस्थापक संरक्षक आदरणीय मदन कुमार अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी हाम्रो यस शुभकामना योग साधना केन्द्रको सल्लाहकार हाम्रो आदरणीय यस समाजका लब्ध प्रतिष्ठित व्यक्ति हाम्रो हर्ष श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी हामी सबै शुभकामना योग साधना केन्द्रमा आबद्ध यस समाजका होनहार व्यक्तित्व, आफू र समाजलाई असाध्य माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू जो चाहिँ हाम्रो साधना केन्द्रमा साधना गर्नुहुन्छ, शुभकामना योग साधना केन्द्रलाई हृदयदेखि नै माया गर्नुहुन्छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी अनवरत निस्वार्थ भावले सेवा गरिराख्नुभएका योग गुरुहरूप्रति पनि म हार्दिक नमन र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण यस शुभकामना योग साधना केन्द्रका दिव्य आत्माहरूप्रति म पार्वती पाण्डेको तर्फबाट र शुभकामना योग साधना केन्द्रको तर्फबाट यहाँहरूलाई यो हामीले तेस्रो वर्ष पुरा गरेर चौथो वर्ष हाम्रो साधना केन्द्र प्रवेश गर्दै गरेको यो पुनित अवसरमा यहाँहरूलाई र यहाँहरूलाई स्वास्थ्य आरोग्यता मिलोस् भन्दै चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आँगन हजुरहरूको लागि सधैँभरि लाभदायी भइरहोस्। यहाँहरूले आफ्नै आँगनमा अतुलनीय रूपमा योग साधनाको मार्फतबाट, योग साधनाको माध्यमबाट आफूलाई निखार्ने, आफूलाई सवार्ने र आफूलाई समाजमा एउटा विशेष व्यक्ति जो सम्झन लायक एउटा योगको भनाइ नै छ, चाहिँ योगबाट नै हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा सही बाटोमा लम्काउन सक्छौँ। त्यसैले सम्पूर्ण साधक साधिकाहरूलाई अघिल्ला दिनहरूमा जस्तै यो साधना केन्द्रलाई माया गर्दै यसलाई एउटा आफ्नो बच्चा सम्झिएर सम्हालिदिनु हुनको लागि हाम्रो उपस्थिति, हाम्रो चाहिँ गरिमा, हाम्रो उपस्थितिको ले नै शुभकामना योग साधना केन्द्रको गरिमालाई निर्धारित गर्ने भएकोले हामी सबैजना आफ्नो स्वास्थ्यको संरक्षणका लागि र समाजमा शुभकामना योग साधना केन्द्रलाई एउटा यो सबैभन्दा लगभग अलिकति पुरानो पनि भइसक्यो, यो साधना केन्द्रलाई हृदयमा राखेर यसको संरक्षणको लागि पनि प्रवर्धनको लागि पनि यहाँहरू सबैजनाको हिजोको जस्तै माया, ममता, साथ, समर्थन र अगाध प्रेमहरू यहाँहरूबाट बर्सिरहोस् भन्ने चाहिँ हाम्रो आशा र अपेक्षा छ। हामीले हाम्रो तर्फबाट, हामी चाहिँ यो सञ्चालकको तर्फबाट र यहाँनिर पुर्याउने व्यवस्थापकीय जिम्माको हिसाबले हजुरहरूलाई कुनै कमी कमजोरी हामीले गराउने छैनौँ। यहाँहरूले यहाँ यो शुभकामना योग साधना केन्द्र प्रमुख हो, व्यक्तिहरू प्रमुख हुन सक्दैनन्। त्यसैले सबैजना मिलेर हामी साधना केन्द्रलाई चाहिँ केन्द्रमा राखेर हामी सबै मिलेर योग गर्दै रहौँ र एउटा समाजमा भाइचारा पनि कायम गरौँ, चाहिँ आफ्नो जीवन पनि सवारौँ भन्दै चाहिँ यो शुभकामना योग साधना केन्द्र तेस्रो वर्ष पुरा गरेर चौथो वर्ष प्रवेश गर्दै गरेको अवसरमा पुनः हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै म बिदा हुन चाहन्छु। हस्त ओ।
धेरै धेरै धन्यवाद छ संस्था। भ्रमणको लागि 3 महिनाको लागि भ्रमणको लागि जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ शुभकामना तथा शुभ यात्रा प्रदान गर्नको लागि चाहिँ यस काठमाडौँ पतञ्जलि योग समिति काठमाडौँ जिल्ला अध्यक्ष श्री किशोर दाहालज्यूमा हार्दिक अनुरोध गर्दछु।
जिल्लाका संयोजक श्री किशोर दाहालज्यूलाई महत्त्वपूर्ण सुझावसहित शुभकामना मन्तव्य दिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र। न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगादिमयं शरीर। श्रद्धेय स्वामीजी महाराज तथा आचार्य श्रीमा चरण वन्दन, उपस्थित सम्पूर्ण मञ्चासीन आदरणीय व्यक्तित्व तथा सम्पूर्ण योग अनुरागी योग साधकहरूमा मेरो ओमको नमन र वन्दन। मैले पटक पटक भन्ने छु, यो तारकेश्वरमा शुभकामना योग साधना केन्द्रसँग विशेष सम्बन्ध, विशेष नाता व्यक्तिगत रूपमा रहेको मैले म कुनै पनि यस्तो कार्यक्रम छैन जसमा हजुरले बोलाउनु भएको होला र म छुटेको होला। अरू थुप्रै कार्यक्रमहरू दिनमा भइराखेको हुन्छ काठमाडौँमा, तर पनि त्यो सबै छोडेर हो शुभकामनाको कार्यक्रममा जानुपर्छ भन्ने मलाई लागिरहेको हुन्छ। बिचमा मैले बुझ्दै गर्दा शुभकामनालाई जब म सम्झन्छु त्यसपछि पार्वतीजीको अनुहार ठ्याक्कै मेरो अनुहारमा आउँछ। एउटा एकदमै योद्धा, सङ्घर्षशील महिला, नेतृत्व क्षमताले भरिपूर्ण भएको उहाँको चाहिँ जहाँ उपस्थिति हुन्छ त्यहाँ मानिसहरू गोलबन्द हुन्छन् भन्ने यो मेरो भित्री भाव हो। हजुरलाई के लाग्छ? विशेष त आज मैले जे चाहेको थिएँ, जसरी चाहेको थिएँ काठमाडौँ जिल्लामा र जसरी म भन्दै गर्थेँ त्यही ढङ्गको अवस्था देखेँ मैले। बिना तडक भडक, बिना प्रचार प्रसार, आनन्दसँग आफ्नो साधना केन्द्रमा उल्लासमय वातावरणमा आफ्नै साधकहरूको माझमा यो हामीले वार्षिक उत्सव मनाइरहेका छौँ। गर्ने यही हो, पचासौँ मान्छे बोलाएर अनावश्यक तडब भोज भतेर र खर्च गर्ने होइन। एउटा त हामी भित्रै रमाउने हो र हाम्रो जुन घेरा छ त्योभन्दा धेरै हामी रमाउन जानु पर्दैन। हामी तिज गर्छौँ, अनेक गर्छौँ, त्यति बेला रमाउने हो र एकदम सादा ढङ्गले हाम्रो चाहिँ यस्तो कार्यक्रमहरू हुनुपर्छ। विशेष त यो समयको लागि र मलाई सम्झनु हो हजुरहरूले, म हजुरको सम्झन योग्य अथवा लायक रहेछु, यसको प्रति पनि हजुर सम्पूर्णलाई शुभकामना, आभार, नमन, वन्दन गर्दै सदा शुभकामना योग साधना केन्द्रको शुभ होस्, मङ्गल होस्, जय होस्। धन्यवाद।
हुने यस शुभकामना योग साधना केन्द्रकै संरक्षक श्री शिवबहादुर भण्डारीज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र म सञ्चालक प्रकाश महर्जनलाई पनि यहीँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
ओम नमन सम्पूर्ण साधक साधिकाजीहरू। आजका यो प्रमुख अतिथि जिल्ला संयोजक किशोर दाहालज्यू आएर हाम्रो कार्यक्रमलाई एकदम भव्य र यसको चाहिँ गौरव सौरभ बढाउनुको लागि र एउटा प्रेरणा चाहिँ मिल्नेछ भन्ने मलाई एकदम विश्वास छ। र अब सबै कुरा भन्दा मुख्य कुरा भनेको संस्था हो। संस्थालाई जोगाउँ, संस्थालाई अगाडि लैजाउँ, संस्थालाई माया गरौँ। संस्थाका सबै पदाधिकारीहरू, सबै चाहिँ शिक्षकहरू, सहशिक्षकहरू सबै भएर यसलाई संरक्षक, संस्थापक संरक्षक, संस्थापक अध्यक्षज्यू सबै भएर यो संस्थालाई अगाडि बढाउने काम चाहिँ गर्नुहुनेछ भन्ने मलाई त्यो आशा लागिराखेको छ, विश्वास छ।
र अब हाम्रो योग शिक्षकहरू एकदम राम्रो राम्रो चाहिँ योग शिक्षकहरू चाहिँ भइराख्नु भएको छ।
सरिता लगायत थुप्रैले चाहिँ
अब हाम्रो एकदम प्रयास गरिराख्नु भएको छ। म उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। चाहिँ अब हरिशोभा अधिकारी आज आउनु भएको छैन, उहाँ पनि आइदिनुहोस्, यहाँ संस्थामा गुरुआमाको भूमिका गरिदिनुहोस् र अनि अरू हाम्रो संस्थाले पनि उहाँलाई चाहिँ फेरि उहाँको यो जुन योगदान छ, निरन्तरता छ र त्यसलाई चाहिँ कदर गर्दै हाम्रो संस्थाले पनि
गरौँ र भन्दै र एकदमै हामी चाहिँ के गरौँ भने यो स्वास्थ्य छ नि, हेल्थ, विश्व स्वास्थ्य सङ्घले हेर्नुहोस् है, स्वास्थ्यको परिभाषा यो शारीरिक स्वास्थ्य मात्रै होइन,
अनि मानसिक सामाजिक स्वास्थ्यलाई पनि त्यो परिभाषामा राखेको छ स्वास्थ्यको। त्यस कारणले गर्दाखेरि चाहिँ हामी मानसिक रूपले पनि स्वास्थ्य हुनु पर्यो, अनि समाजमा पनि एकदम स्वस्थ व्यवहार हुनु पर्यो हाम्रो, होइन? र अनि शारीरिक रूपमा पनि हुनु पर्यो। त्यसको लागि योग एकदमै महत्त्वपूर्ण छ। अब हाम्रो समाज एकदम आक्रान्त छ, विक्रान्त छ। समाज यस्तो चाहिँ एकदम चाहिँ एक हिसाबले चाहिँ के भन्ने अलिकति चाहिँ विचलनहरू समाजमा आइरहेका छ, समाजमा चाहिँ विकृतिहरू चाहिँ आइरहेको छ, समाज चाहिँ एक हिसाबले अराजक पनि देखिरहेका छ। यस्तो अवस्थामा योग जस्ता संस्थाहरूले चाहिँ समाजलाई स्वस्थ बनाउनको लागि हामीले सबै भएर चाहिँ प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ त्यो भन्दछु। अब संसार पनि यस्तै छ, संसार पनि एकदमै चाहिँ त्यो अहिले चाहिँ कहिले के होला कहिले के होला भने जस्तो यस्तो अवस्था छ। र यो यस्तो अवस्थामा, यस्तो जटिल अवस्थामा चाहिँ हामी सबै भएर योगमा जम्मा हुने अनि हाम्रा चाहिँ मनमुटावहरू चाहिँ नराख्ने, कलुष भावनाहरू कति पनि नराख्ने र अनि हामी नियमित आउने गऱ्यौँ भने हाम्रो संस्था एकदमै राम्रो हुन्छ, हामीले समाजलाई एकदमै राम्रो गरेका हुन्छौँ। अब यति राम्रो सुन्दर हल छ, यो प्रदान गरेर चाहिँ हाम्रो यो अजिमाले अनि हाम्रो मदन कुमार अधिकारीले होइन यति राम्रो चाहिँ उपयोग योगदान चाहिँ गरिराख्नु भएको छ। उहाँहरू सबैलाई चाहिँ म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। अनि म युएसएमा 4-5 महिना जति त्यहाँ चाहिँ बस्छु। अब युएसए चाहिँ के रहेछ भन्दाखेरि त्यो हेर्नुहोस् है, यहाँलाई पश्चिम भन्यो नि, यताबाट पश्चिम फर्के पनि, यताबाट पश्चिम फर्के पनि युएसए नै हुँदो रहेछ, अनि यताबाट पूर्व फर्के युएसए।
ए हुन्छ,
ल कोषाध्यक्षज्यू यता आइदिनु होला पनि हुन्छ, उहाँ एकदमै राम्रो।
ए हस् हस् हुन्छ
ठिक छ, हुन्छ, हस् हस् हस्, ल धन्यवाद। यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको र अर्को वर्ष हामी फेरि भव्यसँग चाहिँ कार्यक्रम मनाउँछौँ, निरन्तरता दिनेछौँ भन्दै म यहीँबाट बिदा हुन्छु र आजको कार्यक्रम पनि समापन भएको कुरा व्यक्त गरेँ।
हुन्छ हुन्छ, मलाई लेखेर दिनु होला नि हजुरले है, हजुरले लेखेर हजुरको भिडियो आइरहेको छ।
हस्।
एकैछिन है। 2083 साल असार 9 गते मङ्गलबारको दिन हाम्रो शुभकामना योग साधना केन्द्रको तेस्रो वार्षिक साधारण सभा र अहिले सम्पन्न भइसकेको छ। आज कार्यक्रम भव्य, सभ्य र सफल भएको घोषणा गर्दै बिदा हुन्छु। Bye bye.